कहिलेकाहीँ आफ्नो लागि त्यो व्यक्ति पर्फेक्ट व्यक्ति साबित हुन पुग्छ, जसलाई हामीले आफ्नो लागि पर्फेक्ट होला भनेर कल्पना समेत पनि गरेका हुँदैनौँ। भेट्नुभयो आफ्नो लागि पर्फेक्ट पार्टनर, अथवा तपाईँ तपाईँको पार्टनरको लागि पर्फेक्ट हो कि होइन त? अथवा त्यो यात्रा, त्यो खोजी निरन्तर जारी छ। नमस्कार, मेरो नाम Sabina Karki. Thank you for listening to my voice. के छ यहाँको हालखबर? अनि सब्सक्राइब गर्नु भएको छैन भने do not forget, आफ्नो लागि केही न केही उपयोगी तपाईँले लगेर जानुहुनेछ तपाईँकै लागि भनेर म लगभग हरेक दिन जस्तो विभिन्न अडियो सामग्रीहरू यहाँ राखिरहेकी हुन्छु। मायाको कदरको कुराकानी गरौँ। तपाईँ कसैलाई असाध्यै माया गर्नुहुन्छ, उसले कतिको कदर गरेको छ तपाईँको मायाको? कि महत्त्वै नबुझेर तपाईँ दिक्क वाक्क हुनुहुन्छ, अथवा ठ्याक्कै त्यो उल्टो भएको हो कि? तर आउनुहोस्, मायाको कदरको विषयमा एउटा यस्तो मिठो कुरा सुनाउँछु। हेडफोन लगाएर तपाईँ बस सुनिबस्नुहोस्। यसको लास्टमा जे हुन्छ त्यो बडो मर्मस्पर्शी छ। के भनिन्छ भने आफ्नो हातमा हुन्जेल, आफ्नो हुन्जेल त्यसको महत्त्व नै लाग्दैन, तर त्यही कुरा अझ व्यक्ति जब गुमाइन्छ तब मात्रै असली महत्त्व बुझिन्छ। सो आज जुन कथा सुनाउँछु तपाईँलाई त्यही कुराको बारेमा महसुस गराउनेछ अनि त्यस्तो गल्ती नगर्न सचेत पनि बनाउँछ। यसको शीर्षक टाइम is eternity. एकजना यस्ता व्यक्ति थिए जसलाई साँचो मायामा साह्रै नै विश्वास थियो। उनलाई लाग्थ्यो भगवानले मेरो लागि राइट केटी पठाइदिन्छन्, मेरो पर्फेक्ट पार्टनर। त्यसैले म हतार गर्दिनँ, बरु प्रतीक्षा गरेर कुरिरहन्छु उनलाई। तर उनले सोचेको जस्तो कोही पनि आएनन्। तर हरेक वर्ष क्रिसमसको दिन उनकी भूतपूर्व प्रेमिका उनलाई टाढादेखि भेट्न आउँथिन्। ती व्यक्तिलाई थाहा थियो कि एक्स गर्लफ्रेन्ड भए पनि ती केटीको मनमा चाहिँ त्यो केटाप्रति माया थियो, माया छ भन्ने थाहा थियो। तर उनी चाहँदैनथिए आफ्नो मनमा फेरि ती केटीको लागि प्रेम भाव पलाओस् भनेर। सकि त सक्यो, टुङ्गी त सक्यो, मेरो लागि बनेको पर्फेक्ट केटी नै होइन भन्ने जस्तो उनलाई लाग्थ्यो। त्यसैले हरेक पल्ट जब ती केटी उनलाई भेट्न आउँथिन् क्रिसमस पारेर, तब ती केटाले अरू कसैलाई बोलाउँथे, आफ्नी गर्लफ्रेन्ड भएको नाटक गरिदिन अनुरोध गर्थे। जब पनि एक्स गर्लफ्रेन्ड भेट्न आउँथिन्, आफ्नो पूर्व प्रेमी अरूसँग देखेर उनी दुखी हुन्थिन् र सोच्थिन्, अह, अब हामी दुवैबीच प्रेम हुन सक्दैन, सम्भावना देख्दिनँ म। यसरी आफ्नो एक्स गर्लफ्रेन्ड भेट्न आउने अनि आफूले अरू कसैलाई गर्लफ्रेन्डको नाटक गर्ने अनि त्यो अनुरोध गर्ने, कसैलाई बनिदेऊ न मेरो नक्कली गर्लफ्रेन्ड भनेर, त्यो क्रम वर्षौं चलिरह्यो। हरेक वर्ष क्रिसमसमा टाढाबाट ती केटी उनलाई भेट्न आउँथिन्, पुरानो प्रेम पलाउँछ कि भन्ने आश लिएर। यता ती व्यक्ति चाहिँ त्यसरी नाटक गरिरहन्थे। हुन त उनले कहिलेकाहीँ जिस्काउँथिन् पनि, नयाँ गर्लफ्रेन्ड, ल ल बी ह्याप्पी भनेर, तर एकान्तमा मन दुखाएर रुन्थिन्। त्यो क्रम चलि नै रह्यो, तर अन्त्यमा असह्य भयो उनलाई त्यो नाटकबाट। उनले आफ्नो अहम त्यागिन् अनि ती व्यक्ति सामु आफ्नो मनको सबै कुरा व्यक्त गरिन्। म तिमीलाई वर्षौंदेखि माया गर्दै आएकी छु, बिर्सन सकिन, बिर्सन सक्दै सक्दिन। तर ती सबै सुनिसकेपछि ती व्यक्ति मौन बसे। मनमा नै सोचे, तिमी मेरो लागि बनेकै होइन, मेरो लागि त पर्फेक्ट पार्टनर भगवानले पठाइदिएका छन्। तिमी अहिले यसो भने पनि केही समयपछि मलाई बिर्सिहाल्छौ। तर त्यो केटाको पनि भित्री मनमा चाहिँ नि ती केटीको प्रेमले स्पर्श चाहिँ भएको थियो है। त्यो माया उनी स्वीकार्न पनि चाहन्थे, तर पनि अह, मेरो लागि होइन, तिमी त अरूको लागि हो, मेरो लागि पर्फेक्ट पार्टनर आउनै बाँकी छ भन्ने कुरा दिमागमा राखेर मन कठोर बनाएर तिमी फर्क भनेर उनले भने। र जब तिमी फर्क, तिमी मेरो लागि बनेकै होइनौ, हामी खुसी हुन सक्दैनौ भन्ने कुरा आयो, उनी साँच्चीकै फर्किइन्, कहिल्यै नफर्किने गरी गइन्। 3 वर्ष बित्यो। हरेक वर्ष क्रिसमसमा भेट्न आउने गर्थिन्, तर 3 वर्ष भयो नआएको।
ती दुवै बीच भेटघाट, बोलचाल, फोन, एसएमएस, च्याट के पनि भएन। दुवैजना आफ्नै जीवनमा व्यस्त। मेरो लागि भगवानले पठाइदिएको राइट पार्टनर भनेर सोच्नमै व्यस्त थिए ती व्यक्ति। कता कता पुरानी गर्लफ्रेन्डको याद पनि आउँथ्यो, तर पनि चुपचाप बसेका थिए। अनि एउटा क्रिसमस पार्टीको कुरा हो, उनी त्यो पार्टीमा एक्लै पुगे। अरे एक्लै? खै त गर्लफ्रेन्डहरू? अनि त्यो तिमीलाई टाढाबाट भेट्न आउने त्यो गर्लफ्रेन्ड अनि खै त उनी आजकल आउँदैनन्? त्यही भिडमा एकजना त्यस्ती केटी पनि थिइन् जसले एक वर्ष एक सालको क्रिसमसमा नक्कली गर्लफ्रेन्डको नाटक गरेकी थिइन्। ती केटी पनि छेउ आइन् र सोधिन्, के छ हालखबर, अनि यो वर्ष चाहिँ नक्कली गर्लफ्रेन्डको एक्टिङ गर्न कसैलाई बोलाएनौ, किन नबोलाएको? अनि ती व्यक्तिले भने, अह बोलाइन, आवश्यकता नै परेन। ए वाउ, गर्लफ्रेन्ड भेटायो उसो भए? त्यसो भए तिम्रो वर्षौंदेखिको तपस्या पुरा भयो, तिम्रो खोजी पुरा भयो, ल बधाई छ। ती केटीको उत्सुकता, त्यो प्रश्न सुनेर ती व्यक्ति एकछिन अलमल्लमा परे। यसो माथि आकाशतिर हेरे र भने, यस you are right, विगतका वर्षमा मैले कसैलाई खोज्दै खोजिन। उनले बल्ल महसुस गरे, आफ्नी सपनाकी राजकुमारी त तिनै भूतपूर्व प्रेमिका पो रहिछिन्। बल्ल उनको आँखा खुल्यो। खासमा उनले मन ओगटिसकेकी थिइन्, त्यसैले पनि ती व्यक्तिले अरू कसैको चाहनै गरेका थिएनन्। बाहिर रूपमा त म खोज्दैछु, म प्रयास गर्दैछु भने तापनि उनको भित्री मन त ती पूर्व प्रेमिकासँग नै थियो। खासमा उनले आफ्नो लागि पर्फेक्ट पार्टनर त उहिले भेटिसकेका रहेछन् नि, त्यसैले अरू कसैलाई आफ्नी प्रेमिकाको रूपमा स्वीकार्न नसकेका रहेछन्। जब त्यो महसुस भयो, आफ्नो जीवनको कति महत्त्वपूर्ण व्यक्तिलाई आफ्नो जीवनबाट वास्तै नगरिकन टाढा पठाइदिएका रहेछन्। खासमा कोही पर्टिकुलर व्यक्ति भन्दा पनि उनी पर्फेक्सनको खोजीमा रहेछन्, तर पर्फेक्सन कुनै पनि सम्बन्धमा हुँदैन। दुवैले मिलेर सम्बन्धलाई सुन्दर बनाउने हो। उनलाई बल्ल त्यो कुराको आभास भयो अनि हत्तपत्त उनले फोन नम्बर डायल गरे। उनको पुरै शरीर डरले काँप्न थाल्यो। अनि कतै उनको बिहा पो भइसक्यो कि, कतै मेरो लागि मनको भाव मरि पो सक्यो कि। बल्ल उनले महसुस गरे आफूले माया गरेको मान्छे गुमाउने हो कि भन्ने डरको पीडा। क्रिसमसको बेला थियो, फोन लाइन अस्तव्यस्त थिए, धेरै बिजी थिए फोनहरू। बल्ल बल्ल प्रयास गर्दाखेरि फोन लाग्यो, ठ्याक्कै रातिको 12 बजे। उनले आफ्नो मनको कुरा सबै भने। ती सबै सुनेर ती केटी पनि नराम्रोसँग रोइन्। वर्षौं बित्ता पनि उनले त्यही व्यक्तिको सपना सजाएर प्रतीक्षामा बसिरहेकी रहेछन्। दुवैले भेट्ने योजना बनाए। साह्रै उत्साहित थिए दुवैजना आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्नको लागि। ती व्यक्ति छिट्टोभन्दा छिट्टो फ्लाइट लिएर उनलाई भेट्न चाहन्थे, जीवनकै खुसीका पल सँगाल्न चाहन्थे। तर खुसी साह्रै छोटो बन्न पुग्छ। उनको फ्लाइट उड्नुभन्दा 2 दिन अगाडि नै ती केटीका पिताले फोन गरे अनि भने, एकजना रक्सी पिएका चालकले चलाएको गाडीले हानेर उनको छोरीको मृत्यु भयो। 6 घण्टा कोमामा बसेर उनी संसारबाट विदा भइन्। त्यो सुनेर ती व्यक्ति पीडामा छटपटिए। भाग्यले आफूसँग खेलेको दुष्ट खेल देखेर भगवानलाई नाना थरी भन्न थाले। जीवनमा अन्तिम पटक भए पनि आफ्नी प्रेमिकालाई हेर्न नपाएकोमा उनी निकै निकै रोए। आफूले ती केटीप्रतिको माया ढिलो महसुस गरेकोमा आफूले आफूलाई धिक्कारे। त्यसैले यो त कथा मात्र थियो। तपाईँ चाहिँ बुझ्नुहोस्, समयको महत्व समयमै बुझौँ। आफूले माया गरेको मान्छेलाई सम्मान गरौँ, माया गरौँ, माया व्यक्त गरौँ। उसलाई कहिले पनि चित्त नदुखाउँ। कसैको मायाले मन न्यानो हुन्छ भने त्यो मायालाई सकेसम्म टाढा हुन नदिउँ, भविष्यमा पछुताउन नपरोस्। All the best.
यो माया भन्ने चिज है।